अटेरी हुन्छस्, फेरि आगो बोलाइदिउँ, आगो बोलाइदिउँ, अटेरी हुन्छस्, आगो बोलाइदिउँ। भएको छस्। यो छोरी त परमेश्वरको छोरी, बुझिस् त? किन आएको यसको शरीरमा? क छिटो बोल, अटाइदिन्छस्। परमेश्वरको राज्यमा त खेलाची सोच्छस्, त टुक्रा टुक्रा भएर जलेर गइसकेको छ, बुझिस्? जलिसकेको छ। तेरो नाटक, तेरो षड्यन्त्र यहाँ चल्दैन, बुझिस्? कहाँबाट आएको त ल भन्दा? कहाँबाट आएको ल बोल, बोल त। लाज लाग्यो तँलाई यहाँ बोल्नलाई? लाज लाग्यो, लाज लाग्यो, लाज लाग्यो तँलाई? यो छोरी हृदयभित्र बस्न चाहिँ लाज लागेन। अझ त समाजको अगाडि, परमेश्वरको अगाडि लाज लाग्यो। त बोल, त पनि उहाँको सृष्टि हो। ल छिटो बोल, कहाँबाट आएको? यो छोरीसँग त के चाहन्छस्? छिटो बोल त, ल बोल, ल बोल त, येशूको नाममा छिटो बोल। फेरि आगो बोलाइदिन्छु है, अटेरी भएर नबस। ल बोल, बोल्दैनस्? अरे कोरिया बसेन्दराबसे यबौरियन्दराबा यबौरिया साराबसे इनौसे किरिबसे रबौरिया बसोराबसे यबौरिया तराबसे इनन्दराबसे पवित्र आत्मा, काम गर्नुहोस्, काम गर्नुहोस्। जिजस, स्वर्गदूत माइकल, मिखाएल, प्रधान सेनापति खडा गर्नुहोस्, काम गर्नुहोस्। याबा होरिया, याबा होरिया, या सोरिया बाता कराबा। कहाँबाट आएको ल भन्दा? कहाँबाट आएको भन्दा? येशूको नाममा अटेरी हुन्छस्, घमण्ड गर्छस्। श्रापित आत्मा, घिनलाग्दो आत्मा, अशुद्ध आत्मा, छली आत्मा त नष्ट भएको छस्, नष्ट भएको छस्। त अघि त खुब पछाडि त कराइरहेको थियो नि त, अहिले त के भयो? परमेश्वरको नजिकतामा आउँदा त डर लाग्यो? कहाँबाट आएको छिटो बोल, फेरि आगो बोलाइदिउँ येशूको नाउँमा। तँलाई लाज शरम रहेछ नि त, अन्त किन यो छोरीको शरीरमा बसेको? किन बसेको? येशूको नाममा छिटो बोल, बोल। त नष्ट भइसकेको छस्। परमेश्वरको आगो, पेन्टिकस्टको आगोमा जलेर त टुक्रा टुक्रा भएको छस्, बुझिस्? तेरो सबै योजना नष्ट भएको छस्। फेरि म आगो बोलाइदिन्छु है, त अटेरी नहोस्। स्वर्गीय आगो तँलाई थाहा छ नि? थाहा छ कि छैन? थाहा छ कि छैन? त अहिले यहाँ आएर आयो नभन, दुष्ट, त जलिसकेको छस्। फेरि आगो बोलाइदिउँ, आगो बोलाइदिउँ, आगो बोलाइदिउँ, बोलाइदिउँ। ल बोलाउन ल, ठिक छ। रिबा सोरिया बा सान्दाराबासे याबा होरिया साखाराबासे इनोसे केरेबा थोरिया सा याबा होरिया साराबासे याबा होरिया सा।
भन्नुहोस्, हजुर चाहिँ कहाँबाट आउनुभएको?
मेरो घर यता बेलकोट गढी नगरपालिका।
कहाँनिर भन्नुभयो?
घर चाहिँ बेलकोट गढी नगरपालिका।
अलिक ठुलो स्वर भन्नु है। ए, बेलकोट होइन? बेलकोटबाट। अनि तपाईँ चाहिँ खास के थियो हजुरको चाहिँ समस्याहरू?
सुक्नेहरू त्यही भदौ 20 गतेबाट एक्कासी भएर चाहिँ बुढोले उहाँ माइतीमा लगिदिनु भएछ।
यता।
माइती चाहिँ यता कपिलास नुवाकोटको। अनि उहाँ लगिदिएपछि चाहिँ झन् बढी भएछ क्या।
ए।
अब झाँक्री धामी।
ए।
झाँक्री धामीमा लगिदिएपछि अनि त्यसपछि झन् बढी भएर अनि
ए, झाँक्री धामीमा पनि जानुभयो तपाईँ?
अनि 7 दिन 7 रात त मलाई के दिन रात त थाहा भएन।
ए।
अनि त्यसपछि चाहिँ अनि फेरि तिजको बेला थियो नि त त्यतिखेर त, त्यतिखेर तिजको बेला थियो। अनि फेरि काठमाडौँ आएँ म। काठमाडौँ आएर अनि फेरि कति त असोजको 17 गते घर गएपछि अनि फेरि गाह्रो भएर फुलपाती दिन फेरि गाह्रो भएर अनि यहाँ।
हुन्छ, परमेश्वरलाई स्तुति होस्। अनि तपाईँलाई चाहिँ हुने चाहिँ मेन समस्या भनिदिनुहोस् न, यता सिधा हेरेर।
पहिला यता दायाँ दिमागहरू पोल्ने।
ए।
पोल्ने, अनि यता पोलिसकेपछि पुरा फुट्ला जस्तो हुने क्या दिमागै, अनि होसै हराउने।
ए।
अनि होसै नहुने, अनि पुरै पछि होसमा आएपछि पछि यस्तो मुटुहरूमा अनि पेटहरू पोल्ने, मुटु पोल्नेहरू सबै हुने क्या।
ए।
जिउहरू दुख्ने सबै।
अनि अहिले तपाईँलाई परमेश्वरले साँच्चै नै निको पारिसक्नुभयो, अहिले कस्तो छ हजुरलाई?
चङ्गै भयो।
आमेन, आमेन। टाउको नि?
टाउको शीतल भयो।
ए, आमेन, आमेन। ए, तपाईँलाई चाहिँ यहाँ कसले ल्याउनु भयो?
दिदीले लिएर आइदिनु।
ए, तपाईँको दिदी हुनुहुन्छ नानी चाहिँ?
संसारले मलाई त्यागेको बेला, आफ्नैले मलाई छोडेको बेला, मैले पाएँ येशू तिमीलाई। म सबै रित्तिएको बेला, मैले पाएँ येशू तिमीलाई। म सबै रित्तिएको बेला।
तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। तिम्रो महिमाको ज्योतिले बाटो